आज कस्तो भन्दाखेरि पूर्व अञ्चलको यो झापा भन्ने ठाउँमा चाहिँ नि बारीमै खेतमै मकै सुकाउने ठाउँमा आइपुगिराखेको छु। रुखको रुखमै मकै सुकिराखेको छ। ल हेर्नुहोस्, हेर्दा हेर्दै कति रमाइलो देखिरहेको छ यहाँ। अब हेर्नुहोस्, बारीमा मकै सुकाइराखेको छ, तर घरमा लगेर चाहिँ सुकाउनु पनि नपर्ने। हेर्नुहोस्, आहा, बारीमै मकै सुकाइराखेको। यो मकै कति रमाइलो, हेर्दाखेरि रमाइलो खालको, देख्दाखेरि आहा हेरिराखौँ जस्तो लाग्ने। आहा, घाम पनि टन्टलापुर लागिराखेको छ। हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् दर्शकजी, आहा कति रमाइलो। ल हेर्नुहोस्, मकै फलिसकेपछि मकैको माथिबाटको टुप्पाको फलभन्दा माथिको चिजलाई चाहिँ नि हाँगालाई काटेर घरमा लगेर गाई भैँसीलाई खुवाउनुहोस् र त्योभन्दा मुनिको मकैलाई चाहिँ नि यसरी खेतमै मजाले चाहिँ नि सुकाइदिनुहोस्, खेतमै सुकाइदिनुहोस्। यो मकै धेरै पनि होइन, एक हप्ता 7 दिनभित्रमा चाहिँ यो मकै एकदम सर्लक्क सुकेर यसलाई छोडाएर चाहिँ नि पिठो बनाएर यसको ढिँडो पकाएर खान मिल्ने खालको मकैको प्रभाव यस्तो देखिन्छ। यो साह्रै नै प्रभावकारी चिज हो र हजुरले हेर्दै जानुहोला। अहिले हेर्दाखेरिमा एकदम हरियो हरियो छ। अब 7 दिनभित्रमा चाहिँ यो मकै चाहिँ एकदम सेतो भएर जान सकिन्छ। यो एकदम गुणस्तरीय, एकदम राम्रो स्पेसल मकै सुकाउने तरिका चाहिँ नि यसरी हो भनेर चाहिँ नि यो हाम्रो नयाँ कृषकहरूले चाहिँ नि बताइराख्नु भएको छ। र तपाईँ हाम्रो पूर्व अञ्चल, पश्चिम पूर्व, पूर्व पश्चिम, मेची महाकाली, नेपालमा जहाँ जहाँ बस्नुभएको दाजुभाइहरू, आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले मकै यस्तो तरिकाले सुकाउनुहोस् कि तपाईँहरू बोकिराख्नु पर्दैन, घरमै रुखमै मजाले सुक्छ। र तपाईँहरू यसको चाहिँ फाइदा उठाउनुहोस्, यसको लाभ उठाउनुहोस् भन्दा यो भन्दै तपाईँहरूलाई यो कुराको छोटो छोटो समयको चाहिँ नि जानकारी दिँदै म अगाडि बढ्दैछु। दर्शकजी नमस्ते, लासो। ल हेर्नुहोस्, ल हेर्दै जानुहोस्। आहा, ल हेर्नुहोस् त, मकै भनेको यस्तो चिजहरू हुनसक्छ। ल हेर्नुहोस्, यो मकै खानुहोस्, तपाईँको भात नखानुहोस्, मकैको ढिँडो पकाएर खानुहोस्। सुगर डायबिटीको बिमारी, सुगरको बिमारी छ भने मकैको च्याख्ला बनाएर खाएमा, मकैको ढिँडो पकाएर खाएमा, हलुवा बनाएर खाएमा तपाईँको कुनै रोग लाग्ने छैन। धेरै छिटोभन्दा छिटो भोक लाग्ने छैन, रोग पनि लाग्ने छैन, भोक पनि लाग्ने छैन। मकैको च्याख्ला खाएमा, मकैको ढिँडो खाएमा। यसरी बुझ्नुहोस् दर्शकजी। ल हेर्दै जानुहोस्। यो एक बिघाभित्रमा चाहिँ भएको मकैको आँगाबिँगाहरू हो। ल एक बिघा छ है, यो एक बिघा जग्गा पनि सस्तो छ, मकै पनि सस्तो छ। ल हेर्दै जानुहोस् दर्शकजी। नमस्ते दर्शकजी, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन परेमा मन परे।